तपाईँहरूलाई लाग्न सक्छ पुलिस कहाँ लग्यो भने के होला भन्ने चाहिँ जिज्ञासा छ होइन, कसरी बस्छ होला हामी जस्तो मान्छेलाई लग्यो भने तपाईँहरूलाई लागेको छ भने त्यस्तोमा के हुन्छ भनेदेखि तपाईँहरू जस्तो मान्छे, तपाईँहरू चाहिँ मैले भगवान्सित प्रार्थना गर्छु हाम्रो यो हलभित्रको मान्छे कोही पनि नपरोस् त्यस्तोमा, र अरू मान्छे पऱ्यो भने पनि तपाईँ जस्तो मान्छे चाहिँ पहिला हाम्रो प्रहरीमा त्यस्तो चाहिँ केस परेर आयो भने तपाईँहरूलाई हामीले त्यो ठुल्ठुला अपराधीहरू चोर फटाहरू भन्ने हुन्छ नि ज्यानमाराहरू, त्यस्तोसित सँगै राखिँदैन, तपाईँहरूलाई छुट्टै ठाउँमा राखेर अनि तपाईँहरूको बयान लिइन्छ। तपाईँहरूलाई चाहिँ तपाईँहरू जस्ता मान्छेहरूलाई चाहिँ बयान लिनलाई, तपाईँहरूको कुरा लिनलाई हाम्रो चाहिँ छुट्टै महिला प्रहरी यता तालिम प्राप्त गरेको महिला प्रहरीहरू हुन्छ, उनीहरूले आफ्नो चाहिँ बालबच्चा जसरी डिल गरेर तपाईँहरूको चाहिँ खबर हासिल गर्ने गर्छ। र त्यस्तो भइसक्यो भने त्यो भइसकेपछि अनि बल्ल चाहिँ कानुन प्रक्रिया तपाईँहरूको लागि अनुसन्धान पनि छुट्टै तरिकाले हुन्छ र राज्यको कानुनले पनि तपाईँहरू जस्तो मान्छेहरूले गरेको चाहिँ तपाईँहरूको विरुद्ध गरेको चाहिँ अपराध चाहिँ एकदम सिरियस अपराध मानिन्छ भने तपाईँहरूले गरेको अपराधलाई के मानिन्छ, एउटा जुभिनाइल डेलिक्वेन्सी भन्ने हुन्छ, बाल दुराचार। अनि यता सुनौँ त, अर्काले तपाईँहरूको विरुद्ध गरेको चाहिँ अपराध हुन्छ भने तपाईँहरूले पनि गरेको अपराध फेरि चाहिँ बाल दुराचार अन्तर्गत सजाय हुन्छ नि। फेरि कुरो बुझेछ त? फेरि ए हामी त सबै अधिकारी मात्र रहेछ भनेर मक्ख पर्ने होइन, त्यहाँ दुराचार पनि छ। तपाईँहरू 10 वर्षभन्दा मुनिको मान्छेले चाहिँ अपराध गर्यो भने उसलाई सम्झाइ बुझाइ गरेर अब त यसो नगर्ने भनेर त्यहाँ कागज गरेर तपाईँको अभिभावकलाई जिम्मा लाउँछौँ। 14 वर्षभन्दा मुनिकोले गरेको छ भने 14 वर्षभन्दा मुनिको मान्छेले चाहिँ अब अपराध गरेको छ भने ठुलो मान्छेले गरेको अपराधको हुने सजायको आधी सजाय हुन्छ। कुरो बुझिएको छ? सजाय त हुँदो रहेछ नि त। त्यही भएर हामी चाहिँ यत्रो पढेको मान्छेहरू, यत्रो सबै सुनिया मान्छेले यो आज अघि हाम्रो चाहिँ म्याडमले भनेको कुरो सुनेको छ नि सबैले, त्यो सुनिया मान्छेलाई फेरि पुरै सजाय हुन्छ नि, फेरि हामीले त्यो गर्नु नि हुँदैन। कुरो बुझ्यो? त्यो नसुनेको बाहिर डुले मान्छेलाई चाहिँ आधी सजाय हुन्छ भने यो सुने मान्छेलाई जति हो त्यति सजाय हुन्छ फेरि। त्यही भएर अहिले सुने बाबा त्यो सुनेर चाहिँ हाँसेर उडाउने होइन, त्यसलाई चाहिँ सुनेको चाहिँ दिमागमा पनि राख्नुपर्छ।